साथीहरू, हामीले यो मेसिनमा ह्युमिडिटी कसरी बढाउने भनेर हेर्दैछौँ। ह्युमिडिटी बढाउन थुप्रै उपायहरू छ। नेटमा थुप्रै किसिमका पाउनुहुन्छ, युट्युबमा पाउनुहुन्छ, गुगलमा पाउनुहुन्छ, त्यस्तै टिकटकहरूतिर, फेसबुक रिल्सतिर सबै ठाउँमा पाउनुहुन्छ। तर मैले तपाईँलाई यस भिडियोमा नेपाली भाषामा कसरी बनाउने र कस्तो खालको मेसिनमा चाहिँ कसरी बनाइरहेको हुन्छ र मैले बनाएको मेसिनमा, यो मेसिनमा तपाईँले कसरी ह्युमिडिटी बनाउन सक्नुहुन्छ र सेटिङ कसरी गर्ने ती कुराहरू देखाउँछु। मैले तपाईँलाई देखाउनु पर्दाखेरि यो XM18 controller हो। अन्य कन्ट्रोलर पनि देख्दै हुनुहुन्छ। यो अन्य कन्ट्रोलरले मैले रिडिङ चेक गर्दैछु, यो वास्तवमा ठिक छ कि छैन। अब मेसिन पठाइसकेपछि हैन एकदम विकट ठाउँमा गइरहेको हुन्छ कि मेसिन, नेपालको पहाडी इलाका, त्यस्तै 2 दिन 3 दिन लाग्ने, बोकेर जानुपर्ने अवस्थाका ठाउँहरूमा पनि पोल्ट्री क्षेत्रमा केही गरौँ भन्ने खालका किसानहरूको लागि चाहिँ मैले विशेष गरेर मेसिनहरू बनाइरहेको हुन्छु। किन भन्दाखेरि मेसिनहरू सस्तो चाहिँ आउँदैन है। तपाईँले सस्तो भनेको त्यही अलिकति अब प्लास्टिक स्लास्टिकको मेसिनहरू पाउन सक्नुहुन्छ भने काठको त्यस्तै प्यानल बडीको मेसिनहरू चाहिँ महँगै आउँछ। र हामीले विभिन्न किसिमका मेसिनहरू बनाउँछौँ भनेर तपाईँलाई जानकारी नै छ। र मैले तपाईँलाई अब ह्युमिडिटी कसरी बनाउने, कसरी बनाउन सकिन्छ भनेर मैले तपाईँलाई देखाउँछु। जस्तो यो चाहिँ अहिले मैले कति सेट गरेको छु त्यो बुझ्नु आवश्यक छ कि 38 डिग्री सेल्सियस योमा तल देख्दै हुनुहुन्छ नि एसपी लेखेको। अब नेपाली नबुझ्ने मान्छे सायद हुनुहुन्न होला, तराईदेखि हिमाल पहाड जुनसुकै मान्छेले, नेपाली मान्छेले नेपाली बुझ्छन् भनेर मैले विश्वास गरेको छु। र तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो एसभी लेखेको, मैले औँला देखाइरहेको ठाउँमा एसभी भनेको सेट भ्यालु हो कि, यो पिभी भनेको चाहिँ प्रेजेन्ट भ्यालु हो। यसको छुट्टै म्यानुअलहरू आउँछ, यो म्यानुअलहरू पढ्न जान्दैनन्, सेट गर्न जान्दैनन्, बुझ्दैनन्, लेखिएको भए तापनि बुझिँदैन कि। त्यो भएको कारणले तपाईँले चाहिँ यस्तो खालको भिडियो हेर्न अनिवार्य नै हुन्छ। त्यस्तो अवस्थामा कसरी बुझ्ने? अब सिम्पल छ, यो XM18 controller हो। त्यस्तै यसको अपडेटेड भर्जन यो, यसको अपडेटेड भर्जन यो हो, यो चाहिँ वाइफाईवाला हो, वाइफाईवाला। त्यस्तै यो डी हो, यो झन् अपडेटेड भर्जन हो। मैले तपाईँलाई अझ बेसरी देखाउने कोसिसमा लागेको छु। जस्तो अब एसबी सेट भ्यालु हामीले कति कति सेट गरेका छौँ र कति सेट हुनुपर्छ त्यसमा फोकस गर्नुपर्ने हुन्छ। तपाईँले के को चल्ला हाल्दै हुनुहुन्छ, के को अन्डा लगाउँदै हुनुहुन्छ, के इन्क्युबेसन गर्न खोज्दै हुनुहुन्छ, के को चल्ला निकाल्न खोज्दै हुनुहुन्छ, त्यसको चाहिँ टेम्परेचर आद्रता चाहियो। त्यो तपाईँले यहाँ सेट गरिदिने हो कि मलाई यति चाहियो, यति दिनसम्मलाई यति राख्ने भनेर तपाईँलाई याद हुनुपर्छ, वा त अन्डामा लेखेको हुनुपर्छ या कतै नोट गरेको हुनुपर्छ। मोबाइलमा होस् वा पात्रोहरूमा होस् वा डायरीहरूमा होस्, तपाईँले नोट गर्नुभएको छ भने तपाईँलाई सजिलो हुन्छ। सकेसम्म रजिस्टर राख्नुपर्ने हुन्छ, कापी राख्नुपर्ने हुन्छ। कपी राख्नुभएको छ भने तपाईँलाई आफूलाई सजिलो हुन्छ। मैले चाहिँ 38.0 देखाएको यो सेट भ्यालु तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ 80 सेट गरेको छु। यो चाहिँ वास्तवमा मैले 38मा चाहिँ टेम्परेचर चेक गर्दैछु र 80 भनेको चाहिँ आद्रता बनिरहेको छ कि छैन भनेर ह्याचिङ पिरियड जब यो यसको जालीमा सार्नुहुन्छ नि, यो पाइप निकालेर जालीमा सार्ने हुन्छ, जालीमा सार्ने बेलामा चाहिँ यसमा 80 चाहिन्छ कि 80 हुनु पर्यो, 80 90 तपाईँले जति गर्न सक्नुहुन्छ त्यति गर्न सक्नुभयो। तर अब यसमा 80 भइरहेको छैन। अब यसलाई कसरी गराउन सकिन्छ म त्यतातिर तपाईँलाई फोकस गराउँदैछु। अनि यो 80, यो 38 भन्दा माथि गयो नि त, माथि गयो, यो माथि गइसकेपछि यो फ्यान चलिरहेको छ। यसमा यो खालको कन्ट्रोलरमा बढी तातो भयो भने यो फ्यान चलिदिन्छ। यो बढी तातो भयो भनेर भनिरहेको छ। यो के कारणले तातो भइरहेको छ म तपाईँलाई त्यो कुरा पनि भन्छु। र यो फ्यानको इन्डिकेटर बलेको छ कि यहाँ लाइट बलेको छ, यो भनेको मतलब फ्यान चलिरहेको छ, सँगसँगै रातो पनि बलेको छ र हरियो पनि बलेको छ। वेट भनेको यो पानीको मात्रा हो, पानीवाला फङ्सन चाहिँ भइरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यो फ्यान चलेको छ, वास्तवमा यसमा फ्यान युज गरेको छ कि छैन भनेर कतिपयलाई जिज्ञासा लाग्न सक्छ। ल हेर्नुहोस्, यहाँ फ्यान, यो फ्यान हो, यहाँ मजाले हावा आइरहेको छ। भनेको मतलब बढी तातो भएको यसले फालिरहेछ, तातो सँगसँगै आद्रता पनि फालिदिन्छ, यानि कि पानीको मात्रा पनि फालिदिइरहेको छ। किन भन्दाखेरि त्यो हावामा भएको जे चिज मोइस्चर छ, जे ओसपना छ भित्र, त्यो सबै फालिरहेको छ नि त।
त्यसो हुँदाखेरि यसमा तपाईँले देख्दै हुनुहुन्छ 80 सेट गरेको आद्रता, पानीको मात्रा 80 सेट गर्दाखेरि 56 मात्रै पुगिरहेको छ। र मैले 56 पुर्याउनको लागि के के राखेको छु त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि यो तातो किन बढिरहेको छ, यो तातो बढ्यो किन भनेर तपाईँलाई जिज्ञासा हुनु स्वाभाविक हो र छैन भने पनि तपाईँले यो तातो किन बढ्यो भनेर चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। अहिले काठमाडौँको टेम्परेचर त्यही 25-26 कति छ, म तपाईँलाई त्यो पनि देखाइहालौँ, अनि त्यसपछि फेरि कुरा गरौँ। ल, मैले चाहिँ यहाँ थर्मोस्ट्याट राखेको छु। यो चाहिँ ब्रुडिङ गर्नलाई अक्सर राखिरहेको हुन्छु। यहाँ चाहिँ बाहिरको टेम्परेचर देखाइरहेको छ कि यो यत्तिकै झुन्डे आएको छु नि त, बाहिर कति भइरहेको छ त्यसको देखायो। यसले 27.12 देखाइरहेको छ, यानि कि 27को हाराहारी छ। यो मेरो कारखानाको टेम्परेचर 27को हाराहारी छ। मैले तपाईँलाई त्यो टेम्परेचरमा तपाईँलाई देखाउँदै गर्दाखेरि अहिले हामीले कति सेट गरेका छौँ, 38, यानि कि यो चाहिँ टर्कीको लागि हामीले सेट गरेको हो। 38मै पनि ह्याच गर्न सकिन्छ, तर अझ बेटर रिजल्ट लिने हो भने, अझ राम्रो निकाल्ने हो भने अलिकति कम गर्नुपर्छ। मैले कम बेसी कसरी गर्ने त्यो कुराहरू सिकाउँछु। तपाईँले देखिसक्नुभयो 27 डिग्री सेल्सियस छ तापक्रम। 27 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा यस्तो खालको मेसिनहरू एकदमै राम्रोसँग चलाउन सकिन्छ। तर तराईको केसेसमा अत्याधिक गर्मी हुने ठाउँ छ भने त्यहाँ अब जस्तो 40 डिग्री सेल्सियस पुगिरहेको हुन्छ कि 40 डिग्री सेल्सियस पुग्यो भने के उपाय अपनाउने त्यो विभिन्न भिडियोहरू छ, मैले त्यो राखेको छु, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, होइन भने मलाई पर्सनली कल गर्न सक्नुहुन्छ। अब मैले यो 27 डिग्री सेल्सियस 30 डिग्री सेल्सियसमा मेसिनले एकदमै राम्रो काम गर्छ भनेर मैले तपाईँलाई पहिले पनि भनेको छु। किन भन्दाखेरि वातावरणको तापक्रम ठिक्कको भयो, मेसिनमा चाहिने तापक्रमभन्दा कम वा त्यति नै बराबरी छ भने त्यस्तो फरक पार्दैन, तर अत्याधिक धेरै छ भने अप्ठ्यारो गर्छ भनेर तपाईँले त्यो जान्नुभयो। र अब यहाँ तपाईँले यो अलार्मको देख्दै हुनुहुन्छ, मैले चाहिँ बन्द गरिदिएको हुन्छु, किन भन्दाखेरि मलाई हल्ला चाहिँ मन पर्दैन कि, चाहे मेसिनको होस् वा अरू चिजकै होस्। या यसलाई बन्द गर्नलाई यो खालको यो अलार्म गरिरहेछ, यो किन अलार्म गरिरहेछ अब तपाईँले त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। हामीले सेट गरेको यति हो, सेट गरेको चिज तातो पुगिरहेछ, यो तातोको हो भने पानीको मात्रा पुगेन भनेर चाहिँ यसले जानकारी गराएको हो कि यो चिज पुगेको छैन है भनेर जानकारी गराएको हो। अनि वेट भनेको यसमा हामीले चाहिँ पङ्खा सिस्टम लगाएका छौँ कि एसी पङ्खा लगाएका छौँ। एसी पङ्खा लगाइसकेपछि यो चाहिँ पङ्खा घुमेर चाहिँ आद्रता बनाउँछ। त्यो घुमेर आद्रता बनाउँदाखेरि यो घुमिरहेको छ, चलिरहेको छ है, जुन डिभाइस जोडेको छ त्यो डिभाइस चलिरहेको छ भनेर जानकारी गराएको हो। र अब मलाई यो हल्ला मन पर्दैन भनेर भनेको थिएँ, मैले यसलाई अफ गरिदिन्छु। यो मुनितिर चुच्चो फर्केकोलाई कम गराउने कि जस्तो जे चिज पनि कम गराउने भनेर सम्झिनुभयो भने सजिलो हुन्छ। यो दुईतिर फर्केको छ, माथितिरको थिच्ने कि तलतिरको थिच्ने भन्ने अवस्थामा हो भने कम गराउनलाई यो थिचिदिने बन्द हुन्छ, यानि कि आवाज चाहिँ बन्द हुन्छ, बन्द भयो। ल, अघि तपाईँले यो टेम्परेचर हाई भएको देख्दै हुनुहुन्थ्यो, जस्तै 38.3 भन्दा माथि गइरहेको थियो। यो चाहिँ एसी फ्यान तात्छ कि चल्दाखेरि तात्छ। मैले एसी फ्यान केमा युज गरेको छु भन्दाखेरि यो पानीको मात्रामा युज गरेको छु। पानीको मात्रा कहाँ भन्दाखेरि ल अहिले चाहिँ हिटर पनि अन भएको छ, यो हिटर अन भएको छ, यो हिटर मैले तपाईँलाई देखाउँदैछु। अब यो ढोका खोलिदिइसकेपछि अचानक यो तातो अनि आद्रता घट्न जान्छ। तपाईँले देख्दै हुनुहुन्छ यो घट्छ कि बाहिर चिसो छ नि त, वातावरण चिसो छ, अनि ह्वात्तै ढोका खोलिदिनु भयो भने ह्वात्तै तातो घट्छ। यस्तो ह्वात्तै तातो घट्दाखेरि तातोले गर्दाखेरि जो सबै उड्यो नि त, एक्कासी चिसो भइदिन्छ। त्यस्तो अवस्थामा चाहिँ चल्लालाई गाह्रो हुनसक्छ। सकेसम्म 10 मिनटपछि खोल्नुभयो भने अलिकति टेम्परेचर घटेको हुन्छ, त्यसो गर्दाखेरि सजिलो हुन्छ। अब यहाँ सबै चिज तपाईँले झपक्कै बलेको देख्दै हुनुहुन्छ। मैले यसमा के के चिज प्रयोग गरेको छु त्यो त्यो कुराहरू गर्नेछु। अहिलेलाई यो कन्ट्रोलरहरूको सबै बन्द गरिदिउँ। ल, मैले माथिका कन्ट्रोलरहरू अन्य कन्ट्रोलरहरू बन्द गरिदिएको छु। यो मेसिनमा मात्रै चलिरहेको छ। यो मेसिनको आवाज पनि बन्द गर्नलाई यो मुनि फर्केको थिचिदिनुपर्छ भनेर भनिसकेँ। अब वास्तवमा यहाँ यसको मोटर घुमिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ठ्याक्कै टाइम भएको रहेछ। टाइम भयो भने चाहिँ यो घुमिराखेको हुन्छ कि दुई दुई नब्बे नब्बे घन्टा नब्बे नब्बे मिनटमा चाहिँ घुमाउँछ, यानि कि डेढ डेढ घन्टामा घुमाउँछ। यो अहिले सिधा भएको तपाईँले देख्दै हुनुहुन्छ, यसमा पनि यो घुमिरहेको छ कि, यहाँ घुमिरहेको छ, एकदमै बिस्तारै घुम्छ, फनफनी घुम्ने खालको त्यस्तो हुँदैन। र यसमा सावधान हुनुपर्ने कुराहरू पनि भन्ने छु। मैले तपाईँलाई के के कुरा देखाउँदै थिएँ, यो इन्डिकेटरहरूको कुरा देखाउँदै थिएँ। यसमा हिटर 1 हिटर 2 भनेको चाहिँ यो हिटर हो कि, यो तातो दिनलाई हिटर हो, तातोको लागि। त्यस्तै अर्को तातोको लागि बल्ब पनि राखेको छु मैले। बल्ब राखिसकेपछि त्यसले पनि तातो दिन्छ। र एसी फ्यान मैले तपाईँलाई भन्दै थिएँ, एसी फ्यान भनेको यो फ्यान चाहिँ एसी फ्यान हो, मैले यो चाहिँ प्रयोग गरेको छु, एसी फ्यान चाहिँ प्रयोग गरेको छु। यसमा के को लागि, यो पानी तपाईँले देख्दै हुनुहुन्छ हलचल भइरहेको छ कि, हलचल भइरहेको छ, चलिरहेको छ नि त, हावाले गर्दाखेरि त्यो हल्लाइरहेको छ कि, हल्लाएर चाहिँ पानी उडाउन खोजेको हो। अनि अर्को कुरा के पनि हुन्छ, प्लस पोइन्ट के हुन्छ भन्दाखेरि पानी हल्लिरहेछ प्लस तातो पनि त छ नि त, झन्डै कति भन्दाखेरि 38 डिग्री सेल्सियस तातो भइसकेपछि मान्छेको बडी टेम्परेचरभन्दा बढी बढी तातो कि, त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि तातो प्लस यो हावा फैलिरहेको हुन्छ, त्यो गर्दाखेरि चाहिँ आर्द्रता बन्छ भनेर बुझ्नु पर्यो। अनि पानी राख्नलाई सानसानो भाँडो राख्ने हो खासमा, यसमा यस्तो खालको सानसानो भाँडो राख्ने हो, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तो खालको सानो भाँडोमा पानी राख्ने हो। मैले यस्तैमा पानी राखेको थिएँ, यसरी पानी राखेको थिएँ र यसरी नै राख्न सक्नुहुन्छ। तपाईँले पानी राख्दाखेरि यसमा चाहिँ चिसो पानी छुवाउनु हुँदैन, तातो भएको बेला, मेसिन तातो छ भने, यो हिटर तातो भएको बेला पानी चाहिँ छुवाइदिनु हुँदैन। चिसो पानी तातोमा पऱ्यो भने चाहिँ बिग्रिने हुन्छ, फुट्ने बिग्रिने खालको हुन्छ। अनि तपाईँले सकेसम्म मेसिनलाई अफ गरेर यताउति ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई त्यही कुरा चाहिँ भनिरहेको छु। जस्तो एसी फ्यानको कुरा गर्दै थिएँ, एसी फ्यानले गर्दाखेरि मैले चाहिँ यो आर्द्रता बनाइरहेको हुन्छु भनेर भन्दैछु। अरूमा चाहिँ डिसी पनि प्रयोग गरेको हुन्छ, तर यसमा चाहिँ एसी प्रयोग गरेको छु। यसमा मैले छाम्दैछु, यहाँ तातो छ, यो तातोले गर्दाखेरि, यसको तातोले गर्दाखेरि चाहिँ हल्का हिट अघि बढेको तपाईँले देख्दै हुनुहुन्थ्यो यसमा, त्यसरी चाहिँ बढ्न जान्छ। अब आर्द्रता बढाउने कुरामा चाहिँ हामीले पानी राख्नुपर्छ प्रशस्त। यस्तो खालको मेसिनमा पानी राखिदिनुपर्छ। मैले बनाएको डिजाइन कस्तो छ भन्दाखेरि यतातिर अन्डा राख्ने हो, अन्डा राखिसकेपछि यतातिर पानी राख्ने हो। पानी सानसानो भाँडोमा कचौराहरूमा राख्न सक्नुहुन्छ, यस्तो खालको कचौराहरूमा राख्न सकियो। र आर्द्रता यस्तै खालको अर्को नि भाँडो राखिदियो भने सजिलै पुग्छ। यहाँ योभन्दा सानो भए पनि हुन्छ, हाइट भए पनि हुन्छ, केही फरक पर्दैन। किन भन्दाखेरि यहाँ जाली छ नि त, यो जालीले गर्दाखेरि चल्ला चाहिँ झर्न पाउँदैन, फ्यानले काट्दैन, ती कुराहरू प्रष्ट भयो तपाईँलाई। अनि यति राख्दा राख्दै पानीको मात्रा पुगेन, यहाँ तपाईँले सेट गर्नुभएको मात्रा पुगेन भने यहाँ थाल छ, मैले थालमा नि पानी राखेको छु कि। यो चाहिँ एकदमै घरेलु उपाय हो अपनाइदिएको हो, किन भन्दाखेरि घरमा सबैको घरमा थाल हुन्छ नि त, थालमा पानी राख्नुपर्ने हुन्छ भनेर चाहिँ भनिरहेको हुन्छु। अब मैले चाहिँ थाल दिएर पठाउँदिनँ तपाईँलाई, मैले यस्तो खालको भाँडो दिएर पठाउँछु। यो चाहिँ प्लास्टिकको भाँडो हो। सकेसम्म पानी नचुहोस् कि, यहाँ भुइँमा नझरोस्, चिसो नहोस् भन्ने हिसाबले हो। तर अब यति गर्दा गर्दै पानीमा तपाईँले यति राख्दा राख्दै पनि आर्द्रता पुगेन, अब यो भाँडोमा पानी राख्नुहोस् है भनेर मैले तपाईँलाई जानकारी गराइहालेँ। ठ्याक्कै साइज मिल्छ, भित्र छिर्छ। र यसमा राखिसकेपछि, यो दुइटामा राखिसकेपछि यस्तो खालको भाँडो एउटामा पुग्दैन भने अर्को पनि बटुकामा थपिदिन सकियो। यस्तो खालको र यो खालकोमा पानी राखिसकेपछि आर्द्रता बढेन भने तपाईँले यहाँ एक्जस्ट देख्नुहुन्छ, यसलाई बन्द गरिदिन सक्नुहुन्छ कि, बन्द गरिदिन सक्नुहुन्छ। किन भन्दाखेरि धेरै प्वाल खुल्ला भएपछि धेरै उड्छ भनेर तपाईँले त्यसरी जान्नुपर्ने हुन्छ। र मैले तपाईँलाई यो पनि दिएर पठाइरहेको छु। यसमा चाहिँ चिसै पानी राख्ने हो, चिसै पानी राख्ने हो। जब तपाईँले अन्डा यो जालीबाट छ नि, यो जालीबाट यसरी अन्डा झिकेर यसमा सारिदिनुहुन्छ, यो सर्लक सर्लक लट्ठा यसरी पाइपहरू निक्लिन्छ कि। तपाईँले पाइपहरू निकालेर जब यसमा यहाँ अन्डा सारिदिनुहुन्छ तब यसमा हल्का पानी लगाएर यो बोतलमा पानी हालेर स्प्रे गरिदिनु भयो भने, यो हिटरमा चाहिँ नपार्नुहोस् है, हिटरमा पार्ने होइन, यो अन्डामा मात्रै पार्ने कि, हल्का स्प्रे गरिदिने, सर्लक्क स्प्रे गरिदिने, यहाँ स्प्रे गरिदिने, तल स्प्रे गरिदिने। जुनको आर्द्रता पुगिसक्यो, जुन चल्ला निक्लिने बेला भएको छ, यानि कि जुन तपाईँले यहाँ चल्ला निक्लिनलाई यहाँ जालीमा सार्नु भएको छ नि, त्यो अन्डामा चाहिँ हल्का स्प्रे गरिदियो भने आर्द्रता सजिलै बन्छ। र तपाईँलाई मैले दुईवटा उपाय, एउटा यो भाँडोमा पानी राख्न सकिन्छ, अन्य भाँडोमा पनि पानी राख्न सकियो। त्यस्तै त्यो पनि पुगेन भने यस्तो खालको स्प्रे गर्न सक्नुहुन्छ भनेर मैले जानकारी गराएँ। र यति गरिसकेपछि मजाले आद्रता पुग्छ, त्यो रिडिङहरू पुग्छ। अब मैले तपाईँलाई अन्डा राख्ने तरिका मैले बताउँदैछु, अरू भिडियोमा पनि छ। जस्तो तपाईँले लाइन काटिसकेपछि अन्डा लगाउन सजिलो हुन्छ भनेर मैले अरू भिडियोमा पनि भनेको छु नि त, होइन। मेसिनमा ह्यान्डलिङ गर्नु पर्यो, हात लगाउनु पर्यो भने सकेसम्म लाइन काट्नुहोस्। अझ सकिन्छ भने एमसिबी नै झारिदिनुहोस् कि। मैले यहाँ एमसिबी यो खालकोमा त एमसिबी छैन, यस्तो खालकोमा एमसिबी आउँछ। यस्तो खालको कन्ट्रोलर लगाएको केसेसमा डाइरेक्ट एमसिबी झारिदियो भने करेन्टहरू फाल्दैन। अब त्यस्तो अवस्थामा छैन भने यस्तो खालको प्लगबाट झिकिदिन सक्नुहुन्छ कि। ल, यो झिकिदिएँ मैले। यो झिकिदिइसकेपछि लाइनले करेन्ट फाल्छ भन्ने खालको पनि हुँदैन यस्तो खालकोमा, किन भन्दाखेरि यो मेटल छ नि त, ए तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेटल छ, यो मेटल छ, तपाईँले यता टच गर्नुभयो भने झट्का हान्न सक्छ भनेर हो। यो चाहिँ एसी मोटर युज गरेको छ नि त, डाइरेक्ट एसी यसको मोटरको हो कि। सर्लक्क तान्नुभयो भने आउँछ, यसरी आउँछ। अनि एकदमै विचार गरेर तानिदिनु पर्ने हुन्छ। यो यता जुन फोम छ, यो फोमलाई नउकियोस् नठोकियोस् भनेर तपाईँले ख्याल गर्नुपर्छ। यतातिरको कुनाले उकायो भने तपाईँलाई काँटा लाउँछ नि त, त्यही भएर एकदमै माया गरेर मेसिनलाई जतन गरेर चलाउने हो। यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो सर्लक्क आउँछ है, बाहिरसम्म ल्याउन मिल्यो अनि सर्लक्क अन्डा लगाइदियो, त्यही अनुसारले गर्न सकिन्छ। अब तपाईँले अन्डा लगाउँदाखेरि तपाईँसँग कति अन्डा छ, यसमा चाहिँ टर्की, यो चाहिँ टर्कीको लागि स्पेसली बनाएको छु। टर्कीको भिडियो पनि मैले उहाँलाई मागेको थिएँ, उहाँले पठाइदिनु भएको छ, म त्यो अट्याच गर्नेछु। यो चाहिँ टर्कीको लागि बनाएको भनेर तपाईँले जान्दै हुनुहुन्छ। अब टर्कीको अन्डा यसमा चाहिँ अब कुखुराको अन्डा राख्दाखेरि 140 भन्दा माथि नै अट्छ। मैले पठाउँदाखेरि 140 भनेर पठाउँछु, दुई तल्लामा 140, किन भन्दाखेरि 70 70 गर्दाखेरि 140 अटाउँछ। अब टर्कीको केसेसमा चाहिँ भर्खरका पोथीहरू छन्, भर्खरका जवान भएका छन् भने झन्डै 120 110वटा अटाउँछ। अलिक ठुलो खालको पोथीहरू छ भने, अलिक बुढो खालका, बुढी भएको भनौँ न, अलिक छिप्पिएका खालका पोथीहरू छन् भने अन्डा ठुलो पार्छ। त्यस्तो अवस्थामा 100 दाना अन्डा अट्छ। एकैचोटि 50-50वटा अन्डा लगाए पनि भयो, 100 दाना अन्डा। अनि 100 दाना एकैचोटि अन्डा लगाउँदाखेरि एकैचोटि यो झिक्न पनि मिल्यो। यो तपाईँले यसरी झिकिदिन सक्नुभयो। सबै यस्तो खालको पाइपहरू झिकेर अन्त राखेर सुरक्षित राख्नुहोस् है, यो टुटफुट हुनु हुँदैन। यो झिकिदिइसकेपछि तपाईँले यहाँ स्पेस हुन्छ नि त, चल्ला निक्लिने बेलामा त्यो राख्न सक्नुहुन्छ है, यहाँ राख्न सक्नुहुन्छ। अनि त्यस्तै यसको पनि झिक्न सक्नुहुन्छ। सँगै एकैचोटि निक्लियो नि त, चल्ला एकैचोटि हालियो, एकैचोटि हुन त अघि पछि अलिकति अघि पछि निक्लिन्छ, तर एकै लटमा निक्लिन्छन् कि तिनीहरू। अनि टर्कीको केसेसमा तपाईँले यसो गर्न सक्नुहुन्छ भनेर मैले भने, 50-50 दाना अन्डा लगाए पनि भयो, वा तपाईँसँग अन्डा थोरै छ भने सुरुमा एउटामा राख्ने, यसमा इन्क्युबेसन हुन दिने र यसको यो पाइपहरू निकालिदिएर यसमा ह्याचिङ गर्न सकिन्छ। ह्याचिङ गर्न सकिन्छ मतलब यो तपाईँले पाइप झिकिदिनु भयो भने यसैमा राख्न सक्यो नि त। यो जाली मात्रै युज गर्ने, यसको पाइप मात्रै युज गर्ने, त्यसरी गर्न सकियो। वा दुइटैको पाइप युज गर्न सकियो, वा एउटाको पाइप युज गरेर एउटाको जाली युज गर्न सकियो। त्यो तपाईँमा भर पर्यो, कसरी तपाईँले म्यानेज गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। अब मेसिन सबसे बढी केयर गर्नुपर्ने भनेको सरसफाइ हो। तपाईँले सरसफाइ गरिराख्दाखेरि फोहोर नहोस् भनेर यहाँ पहिलो कुरा पत्रिका ओछ्याउन सक्नुहुन्छ। तपाईँसँग पत्रिका छ भने पत्रिका ओछ्याइदिनु सर्लक्क, त्यो फोहोरहरू निकाल्न सजिलो हुन्छ कि टुक्राहरू प्वाखहरू अत्याधिक झर्छ, त्यो प्वाखहरू झर्दाखेरि त्यो पत्रिका सर्लक्क तानेर त्यो फाल्न हुन्छ कि तपाईँले डिस्पोज गर्न सक्नुहुन्छ नि त त्यसलाई। अनि सरसफाइ गर्नलाई एकदमै सजिलो हुन्छ त्यसो गर्दाखेरि। होइन भने यसमा हग दिन्छ कि, हग आची गरे हुन्छ। त्यो सरसफाइ गर्दाखेरि तपाईँले कतिले कोट्याउनुहुन्छ कि, अब यति महँगो मेसिन किनिसकेपछि त्यो पत्रिका ओछ्याउनुहोस् कि, मैले चाहिँ दिएर पठाउँदिनँ, तपाईँले आफैले जो गर्ने हो यहाँ ओछ्याइदिने हो। पत्रिका छैन भने कपडा ओछ्याइदिने हो, त्यसरी गर्न सकिन्छ। अनि फ्यानहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै डिसी फ्यान हो, हतपति बिग्रिँदैन, एकदमै राम्रो बनाउने कोसिसमा लागेका छौँ हामीले। अनि यसमा जल्न सक्ने भनेको यो बल्ब हो कि, यो बल्ब चाहिँ जल्न सक्छ। जलेको खण्डमा चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले एक्स्ट्रा दिएर पठाउँछु, पठाउँदा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अनि यो झुन्डेको चाहिँ सेन्सर हो, यो तपाईँले सेतो अहिले देख्दै हुनुहुन्छ, टिलिक्क ढल्केको स्टिल सेतोवाला, यो चाहिँ सेन्सर हो। यसले तातो नाप्छ भने यो वाला चाहिँ आद्रता नाप्ने खालको हो। अनि यिनीहरू त बत्ती हो भनेर तपाईँले जानिसक्नुभयो। मैले सरसर्ती कुरा गरेँ। अब यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई जानकारी गराइहालेँ। बाँकी भनेको आर्द्रताको कुरा गरेँ, सबै चिज कुरा गरेँ। एउटा कुरा तपाईँलाई अब सेटिङ गर्न सिकाउँछु म। सेटिङ गर्न चाहिँ तपाईँलाई सिकाएँ भने तपाईँ ढुक्क भइहाल्नुहुन्छ। यो चाहिँ छेस्किने यस्तो खालको लगाएको छौँ हामीले चाहिँ। यसलाई तपाईँले केमा राख्न भन्छौँ भन्दाखेरि टेबलमा राख्नुहोस्। मेसिनलाई सकेसम्म एउटा सेपरेट कोठामा राख्नुभयो भने अझ बेटर। तपाईँसँग ठाउँ छ भने एउटा छुट्टै कोठामा राख्नुभयो भने यसलाई चाहिँ अझ सजिलो हुन्छ। ब्याट्रीहरू जोड्न सक्नुहुन्छ भने ब्याट्री जोडेको झनै राम्रो, सकिँदैन भने जे जस्तो अवस्थामा चलाउन सकिन्छ त्यही अवस्थामा चलाउने। सुरुको चोटि नयाँ मान्छेले चलाउँदै गर्दाखेरि कम अन्डा छ भने कमै अन्डा लगाउन सकियो, अन्डा छ भने पुरै पुरै लगाउन पनि सकियो, त्यो हजुरमा भर पर्यो। होइन भने सुरुको चोटि टेस्ट गर्दाखेरि थोरै अन्डा टेस्ट गर्न सकिन्छ। अब टर्कीको केसेसमा चाहिँ झन्डै 28-30 दिन लाग्छ, 28 दिन लाग्छ, यानि कि एक महिनै हो नि त। 28 दिन भनेको एक महिनासम्म कन्टिन्युसली मेसिन रन गर्नुपर्ने हुन्छ। अब यस्तो अवस्थामा बत्तीहरू कटिहाल्यो भने के गर्ने त? बत्तीहरू कट्यो भने चाहिँ टेन्सन नलिने, 1 घन्टा 2 घन्टा अब कस्तो बेलामा बत्ती कटेको छ त्यसमा भर पर्छ। जस्तो आधी घन्टा 1 घन्टा बत्ती गयो भने खासै वास्ता नै हुँदैन, त्यो फरक पनि पर्दैन। किन भन्दाखेरि चल्ला हुर्किसकेपछि त्यसले आफै पनि शरीरबाट तातो फाल्छ कि, हुर्कीको चल्लाले तातो फाल्छ। त्यसो हुँदाखेरि त्यो तातो चाहिँ मेन्टेन भइरहेको हुन्छ। अनि तपाईँलाई मैले फोम लगाएको छु भनेर पनि भन्दै थिएँ नि त, भित्तातिर चारैतिर फोम लगाएको छु भन्दै थिएँ नि त। यो फोमले गर्दाखेरि तातो बचाउँछ र बिजुली पनि त्यति धेरै खपत हुन दिँदैन। अब मैले तपाईँलाई अर्को भनेको यो मेसिनमा चाहिँ यस्तो खालको भोल्ट गार्ड दिएर पठाइरहेको छु। भोल्ट गार्ड किन भन्दाखेरि भोल्टेज एकदमै कम बेसी आउँछ, साँझको बेलामा कम हुन्छ, अरू बेलामा कहिलेकाहीँ बढी आइदिएको केसेसमा यो भोल्ट गार्डले चाहिँ कट अफ गर्छ भनेर तपाईँले बुझ्नु पर्यो। यसबाट तपाईँले सुरुमा लाइन तपाईँको घरको लाइन यसमा दिनु पर्यो, अनि यसबाट चाहिँ यो मेसिनमा यो जुन रातो मैले प्लग लगाएको छु यो रातो चाहिँ तपाईँले यसमा लगाउन सक्नुहुन्छ कि यसरी चलाउन सक्नुहुन्छ। ल अब मैले तपाईँलाई टेम्परेचर आद्रता सेट गर्न सिकाउँछु। यसको रिडिङ मैले ल्याएको थिएँ, सबैको रिडिङ ल्याएको थिएँ। यसरी बल्छ, चपक्कै बल्छ, सबै बल्छ। ल यसरी अहिले अब मलाई हल्ला मन पर्दैन भनेर बनाएको थिएँ, यसलाई यो थिचिदिनु भयो भने हल्ला बन्द हुन्छ। अब भित्र चाहिँ कति पानीको मात्रा कति रहेछ भन्दाखेरि 55 मात्रै रहेछ। 55 भनेको ठिकको हो। श्वास प्रश्वास गर्न हामी मान्छेलाई पनि सजिलो हुन्छ, जम्मैलाई सजिलो हुन्छ। 40देखि 50देखि 80-90सम्ममा नर्मल केसेसमा केही समयलाई गर्न सकियो, मजाले श्वास प्रश्वास गर्न सकिन्छ भने जस्तो इन्क्युबेसन फेजमा चाहिँ यो 60 बनाउनुपर्छ। मैले 60 बनाएर देखाउँछु र 38 राख्नुपर्छ। यो टर्कीको लागि भन्दैछु, टर्कीलाई 38, कुखुरालाई पनि 38 राख्न सकिन्छ। अब म तपाईँलाई यो चाहिँ ह्याचिङको समयमा चाहिँ यति चाहिन्छ, 38 र 80 भने अब यसलाई मैले 60 राख्छु कि 60 कसरी राख्ने यो खालको कन्ट्रोलरमा भन्दाखेरि यसमा तपाईँले चारवटा बटन देख्न सक्नुहुन्छ। चारवटा बटनमा के के छ त? सेट बटन छ, यो चुच्चो फर्किएको चाहिँ बढ्ने भने हो कि, चुच्चो माथि फर्केको भनेको बढ्ने हो नि त, माथि फर्किने भनेको बढ्ने, जे चिज पनि बढ्ने, अनि तलतिर फर्किनु भनेको घट्ने खालको चाहिँ भनेको हो। त्यस्तै यो ओके, ओके भनेको चाहिँ ल ठिक छ, भेरिफाई भयो ओके भनेर म मन्जुर छ भनेर चाहिँ यो तपाईँले ल्याप्चे लगाए जस्तै हो। अब तपाईँलाई सुरुमा अब यो कसरी सेट गर्ने भनेर मैले तपाईँलाई देखाउँदैछु। जस्तो एकचोटि सेट बटन थिच्नुभयो भने यसको आउँछ, यो सेट गर्नलाई आउँछ, फेरि ओके थिच्नुपर्छ है। यो टेम्परेचरलाई ओके गरिदिइसकेपछि, यो ओके थिचिदिइसकेपछि यसको पालो आउँछ कि तपाईँले यसको घटबढ गर्न सक्नुहुन्छ अनि ओके थिचिदिन सक्नुहुन्छ। ल मैले तपाईँलाई गरेर देखाउँछु। सबसे सुरुमा यहाँ हेर्नु है त, मैले सेट भनेको थिएँ, एकचोटि सेट थिच्नुभयो भने यो टिटी आयो, टेम्परेचरको आयो, यो आउँछ भनेर भनेको थिएँ। यसलाई कम बेसी गर्न सकिन्छ, कम गर्नलाई यो थिच्न सकियो, बढी गर्नलाई यो थिच्न सकियो। टर्कीको केसेसमा 38 राखेँ र यसलाई टेम्परेचर मैले सेट गरिसकेँ, ओके गरिदिएँ। अब आर्द्रता हो, पानीको मात्रा, ओसको मात्रा हामीलाई 80 चाहिएन, सुरुमा हामीलाई 60 चाहियो। ल 60, 60, ल 60, ल 38 र 60 चाहियो। 38 र 60मा अब तपाईँले देख्न सक्नुहुन्छ वेटको पनि चलिरहेको छ, त्यस्तै हिटरहरू पनि चलिरहेको छ। अब यस्तो केसेसमा के के चालु भइरहेको छ यो मेसिनमा भन्दाखेरि तपाईँले यो वेटवाला फ्यानवाला पनि देख्दै हुनुहुन्छ, इन्डिकेटर बलेको, हिटर बलेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ तातोको लागि। अनि यहाँ स्विच पनि राखेको छु, यो स्विच यसरी अफ गरिदिनु भयो भने बत्ती चाहिँ बन्द हुन्छ, सेतो खालको बत्ती बन्द हुन्छ, बन्द भएको छ। जस्तो सेतो बत्ती बन्द भएको छ, हिट 1 हिट 2 अन छ, त्यस्तै वेटको पनि छ। वेटको चाहिँ किन भन्दाखेरि 60 चाहिन्छ भनेर हामीले सेट गरिसकेपछि 60को लागि त्यसले काम गर्दैछ। अब यो हिट बिस्तारै बढ्छ र त्यसरी पुग्छ। अब यो चाहिँ इन्क्युबेसनको हो। तपाईँले जब चल्ला पाइपमा राख्नुहुन्छ नि, अन्डाहरू पाइपमा राख्दाखेरि यति चाहिन्छ, तपाईँले यति गर्न सक्नुहुन्छ, सजिलै गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई बढाएर देखाउँछु, यानि कि जालीमा सार्नुभयो अरे कि तपाईँले चल्ला अन्डाहरू जति चाहिँ अब निक्लिने बेला भइसक्यो, 24 दिन 25 दिन भइसक्यो। 25 दिन भइसकेपछि तल जब सार्नुहुन्छ, 25 दिनपछि सार्दाखेरि यो मिलाउनु पर्ने हुन्छ। अब म तपाईँलाई मिलाएर देखाउँछु कसरी मिलाउने। यो अलिकति कम गरिदिने, यसलाई बढाइदिने है त। यो चाहिँ अहिले 38 र 60 चाहिँ सुरुमा राख्ने, त्यसपछि यसलाई कम गरिदिने, यसलाई बढाइदिने। अब कसो गर्न सकिन्छ भन्दाखेरि त्यही सेट थिच्ने, अब घटाउनलाई, यसलाई घटाउनलाई ल 37.7 राखिदिएँ अरे, अनि यसलाई चाहिँ 80 बनाइदिएँ, ल 80 बनाइदिएँ। ल यति भइसकेपछि तपाईँले यो चाहिँ चल्ला निक्लिने बेला हो, 37.7 वा 37.5 अझै कम पनि गर्न सक्यो र 80 राख्न सक्यो। मैले तपाईँलाई स्प्रे पनि गर्न सकिन्छ भनेर मैले भनिसकेँ। यो आर्द्रता नपुगेको केसेसमा स्प्रे गरिदिन सकियो, यहाँ स्प्रे राखिदिन सकियो। यो चाइनिज मेसिनमा पनि गर्न सक्नुहुन्छ, जुनसुकै मेसिनमा, सानो खालको मेसिन आफैले बनाएको मेसिनहरू छ भने तपाईँले यतिको गर्न सक्नुहुन्छ। अनि यहाँ यसलाई बन्द गरिदिनुहोस्, यसलाई बन्द गरिदिनु भयो भने मजाले आर्द्रता बढ्छ र पुग्छ पनि। यो जानकारी गरायो कि यो तातो पनि पुगेको छैन र पानीको मात्रा पनि पुगेको छैन, त्यही भएर करायो। यो तपाईँले झपक्कै बलेको देख्दै हुनुहुन्छ। मैले यसलाई बन्द गरेँ। ल ल अब धेरै नै फरक छ भने चाहिँ यो हतपत तपाईँले बन्द गर्दाखेरि यो बन्द नहुन सक्छ। त्यसपछि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म कहिलेकाहीँ थिच्दाखेरि बन्द चाहिँ हुन्छ, मान्छ र बन्द हुन्छ। र यसरी बिस्तारै काम गर्छ मेसिनले। मैले तपाईँलाई सबै कुराहरू बताएँ, बेसी कुराहरू। यति कुराहरू बताउँदै गर्दाखेरि तपाईँले नबुझेका कुराहरू छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर डिस्क्रिप्सन, डिस्प्ले दुइटै ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। आर्द्रता बढाउन र घटाउन मैले दुइटै कुरा सिकाएँ तपाईँलाई। ती कुराहरू तपाईँले जोड गर्न सक्नुहुन्छ र तपाईँले ह्याच गर्न सक्नुहुन्छ। र टर्कीको केसेसमा टर्की पाल्ने किसानले अब पाल्न चाहने इच्छुक भएका साथीहरूले मैले उहाँको नम्बर पनि, यो मेसिन जसले किन्दै हुनुहुन्छ उहाँको नम्बर पनि मैले राख्दैछु। यो मेसिन चाहिँ प्युठान जाँदैछ। प्युठान जाँदाखेरि प्युठान दाङ आसपास, नजिक आसपास भएकाहरू, लुम्बिनी आसपास भएकाहरूले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँसँग अनुभवहरू छ भने आफ्ना कुराहरू पनि गर्न सक्नुहुन्छ, के कस्तो भनेर कुराहरू सेयर गर्न सक्नुहुन्छ। अब समय मागेर उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो मेसिनको बारेमा भने, टेबलमा राख्नुपर्छ पनि भने, एउटा डायरी पनि राख्नुपर्छ भनेर भने, डायरी कपी जे राख्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। र अन्डामा अब घुमाएको छ कि छैन भनेर मैले यहीँ पनि मार्क गरिरहेको छु नि त, यहीँ पनि मार्क गरेको छ। यहीँ मार्क गरिसकेपछि तपाईँले घुमाएको छ कि छैन भनेर थाहा पाइहाल्नुहुन्छ, अन्डामा नलेखे पनि हुन्छ। बाँकी भनेको सरसफाइमा एकदमै ख्याल गर्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ। सरसफाइमा ध्यान दियो भने पुग्छ, मजाले चल्ला निकाल्न सकिन्छ। र तपाईँले यस्ता खालका मेसिनहरूबाट मजाले चल्ला निकाल्न सक्नुहुन्छ। अब यो मेसिनको हामीले वारेन्टी दिन्छौँ। वारेन्टी उहाँलाई केमा वारेन्टी दिने भन्दाखेरि अब कहिलेकाहीँ बिग्रिन सक्ने भनेको फ्यान हो वा अब भोल्ट कार्ड, यस्तो खालको भोल्ट कार्ड राखेको छैन भने यो मेसिनहरूमा, हिटरहरूमा वा फ्यानहरूमा ड्यामेज आउन सक्छ भन्ने हिसाबले हो। होइन भने अब सबै जेन्युन सामान युज भएको कारणले हतपति नबिग्रेला भनेर हामीले नि विश्वास गरेका छौँ। अब रिजल्टको हिसाबले टर्कीमा 70 देखि 80% रिजल्ट आयो भने एकदमै बेटर रिजल्ट हो, फार बेटर रिजल्ट हो, राम्रो रिजल्ट हो र त्यसरी चलाउन सक्नुहुन्छ। यो घरको लाइनले चलाउन सकिने खालको मेसिन हो, घरको लाइनले सजिलै चल्छ। र सामान्य इन्भर्टर जस्तो 60 एम्पियर 80 एम्पियरको ब्याट्री राखेको छ भने कसैले त्यसबाट पनि यो मेसिन चलाउन सकिन्छ। सकेसम्म लाइन भयो भने सजिलो र आपतकालीन अवस्थामा इन्भर्टर छ भने इन्भर्टर जोड्न सकिन्छ। त्यो चाहिँ अब आफ्नो चाहिँ एक्स्ट्रामा भर पऱ्यो। अब यसले कति बत्ती कन्ज्युम गर्छ भन्दाखेरि जम्मा 150देखि अब सबै चिज चल्यो भने 200 वाटेज लिन्छ, होइन भने 150 वाटमा सीमित छ। 150 वाट भनेको एकदमै कम हो, एउटा पङ्खा चले बराबर हुन्छ। हेभी ड्युटी पङ्खा छ भने 150 वाट, 100-150 वाट लिइराखेको हुन्छ। त्यस्तो खालको भयो भने भएको जुनसुकै डिभाइस तपाईँको घरमा सामान्य मिटरले चल्छ भने यो मेसिन पनि सामान्य मिटरले चल्छ भनेर मैले तपाईँलाई अवगत गराइसकेँ। ल, यो चाहिँ अब अलिकति तपाईँलाई एक्स्ट्रा कुरा के जोडौँ भन्दाखेरि यो यतिको मेसिन चाहिँ बाइकमा सजिलै बोक्न सकिन्छ, बाइकमा बोक्न सकिन्छ, अटोहरूमा बोक्न सकिन्छ, सानो ठाउँमा राख्न सकिन्छ र सिक्न त्यस्तै व्यावसायिक उत्पादन लिनको लागि यतिको मेसिन भयो भने अत्याधिक राम्रो हुन्छ। अब सुरुमा त लगानी लागि नै हाल्छ, थोर थोरै घरिघरि खर्च गर्नुभन्दा अलिकति पैसा जोहो गरेर हजुरले मेसिन राख्दाखेरि यतिको फिचर्स भएको मेसिनहरू राख्नुभयो भने आफैलाई फाइदा हुन्छ। मैले भएभरको सबै एउटा मेसिनमा के के ख्याल गर्नुपर्ने कुराहरू छ ती कुराहरू सबै बताएँ र अन्य खालका ठुला मेसिनहरू, साना मेसिनहरू पनि हामीसँग उपलब्ध हुन्छ। अब लगानी कति गर्ने, के गर्ने, कस्तो खालको उद्देश्य छ तपाईँसँग, त्यसमा पनि भर पर्छ र त्यही अनुसारले मेसिनहरू हामीसँग पनि खरिद गर्न सक्नुहुन्छ र सेवा लिन सक्नुहुन्छ। हजुरलाई चाहिने सबै सामान यसमा छ। यो रोलरहरू यसमा भइहाल्यो, एउटा स्प्रे, बकेट पनि सानो बकेट छ, त्यसपछि बोल्ट गार्ड, यो बिस्तारै तान्नुपर्ने सर्लक्क आउँछ, यो जोडिया छैन। अनि यहाँ सिन्का लगाएको छ हिटरलाई धेरै नहल्लियोस् भनेर, हल्लिनु त अलिअलि हल्लिएरै जान्छ बसमा जाँदाखेरि, तर पनि अप्ठ्यारो नगरोस् भन्ने हिसाबले चाहिँ यस्तो खालको राखेको छ। यसमा चाहिँ एउटा किल्ला हालिदिएको छु, यो जाँदाखेरि नहल्लियोस् भनेर हो। तपाईँले लाइन दिनुभन्दा अगाडि यो सिन्काहरू चाहिँ निकाल्नु ल, राम्रोसँग सेटअप गरिसकेपछि बल्ल लाइन दिनु होला। ल, हजुरको मेसिन चाहिँ रेडी भइसकेको छ। सिसा भएको भाग यहाँ सिसा छ, यसरी मैले बसमा भन्दाखेरि त्यही भन्छु। यो डकुमेन्ट्स बिल्सहरू यसमा छ, बक्सा भनेर लेखेको छ, प्युठान बडाडा खिम मगर नम्बर। एकदमै यो म्याटबाट चाहिँ प्याकिङ गरेको छ, सकेसम्म यताउति चोटपटक नलागोस् भनेर हो।